गीतमा भने जसरी नै जेरुसा राई हराएको एक वर्षभन्दा बढी भयो। 2079 साल असोज 6 गतेबाट बेपत्ता भएको जेरुसा राई खोजी गर्दा समेत नभेटेपछि उनलाई सबैले माया मारिसकेका थिए। तर यतिका निराशाको बादल मडारिरहेको बेला एउटा आशाको दियो बल्छ। चितवनको टाढीमा जेरुसा देखेको भनेर एकजना व्यक्तिले कल गर्छ। त्यो कल आएपछि जेरुसाको परिवार तुरुन्तै चितवन पुग्छन्। तर उनको परिवार त्यहाँ पुग्दा भने ती व्यक्ति जेरुसा नभएको कुरा पत्ता लाग्छ। यतिका समयपछि बलेको आशाको किरण पनि बल्न नपाई निभ्छ। जेरुसा राईको जन्म सन् 1990मा पूर्वी नेपालको खोटाङमा भएको थियो। उनको जन्म खोटाङमा भए पनि उनी काठमाडौँमै हुर्केकी थिइन्। पढाइमा सधैँ फर्स्ट हुने जेरुसाले आफ्नो +2 सम्मको पढाइ काठमाडौँमै सकिन्। उनले सेन्ट मेरिज स्कुलमा एसएलसी सम्मको पढाइ सकाएर ए लेभल भने जेम्स कलेजबाट गरेकी थिइन्। ए लेभलमा उनी केही सब्जेक्टमा भने नेपाल टप समेत गरेकी थिइन्। बुवा नगेन राई ब्रिटिस लाउरे भएको कारण जेरुसाको बुवा भने लन्डनमै बसोबास गर्नुहुन्थ्यो। बुवा र आमाबीच आपसी समझदारीमै जेरुसा सानै हुँदा डिभोर्स भएको थियो। सानैदेखि सङ्गीतको तालमा झुम्ने र रमाउने जेरुसा आफ्नो म्युजिकप्रतिको ड्रिमलाई पुरा गर्न बुवा भएको ठाउँ लन्डन जान्छिन्। लन्डनमै हुँदा उनले सन् 2016मा आफ्नो पहिलो album A Dark Place to Think release गर्छन्। त्यसपछि दोस्रो एल्बम सुनसान सन् 2019मा रिलिज समेत गर्छिन्। लन्डनपछि अमेरिका गएका जेरुसा उतैको एकजना केटासँग प्रेममा पर्छिन् र उनीहरू विवाह बन्धनमा समेत बाँधिन्छन्। तर समय एकनास हुँदैन। उनीहरूबीच बिस्तारै मनमुटाव सुरु हुन्छ र केही समयपछि उनीहरूको डिभोर्स समेत हुन्छ। डिभोर्स भए पश्चात उनी नेपाल फर्केर आफ्नो आमासँग बस्दै आएकी थिइन्। तर 2079 असोज 6 गतेका दिन बेलुका 7:30 बजेतिर उनी अचानक गायब हुन्छिन्। आफ्नो मोबाइल र एउटा नोटमा बागमती लेखेर उनी गायब हुन्छिन्। एउटा अनलाइन मिडियासँगको इन्टरभ्यूमा जेरुसाको आमा चम्पा घिमिरेले भनेअनुसार जेरुसा र उनको बोजू अति नै मिल्ने र उनीहरूबीच एकदमै नजिकको सम्बन्ध रहेको भनिएको छ। त्यसैले होला उनले आफ्नो हातमा बोजूको सम्झनामा बोजूको नामको टाटु नरमाया 11 समेत खोपेकी थिइन्। बोजूसँगको एकदमै नजिकको सम्बन्ध भएको कारणले नै होला बोजू बितेपछि पनि जेरुसाले आफ्नो बोजूलाई सपनामा बारम्बार देख्ने गर्थिन्। जेरुसा आफू अर्को धर्म माने पनि जेरुसाको बाजे र बोजू भने किराँत धर्म नै मान्ने गर्नुहुन्थ्यो। बोजूले बारम्बार जेरुसालाई सपनामा आएर तीन चुला ढुङ्गा पुनः स्थापना गर्नु भनेर बाटो देखाउने गर्नुहुन्थ्यो। वास्तवमा किराँत धर्म मान्ने प्रकृति पूजक राई जातिका लागि तीन चुला ढुङ्गा निकै धार्मिक आस्थाका साथ मान्ने गरिन्छ। हरेक वर्ष राई जातिले उभौली र उधौली पर्वमा तीन चुलाको पूजा र पितृपुर्खाको सम्झना र सम्मानका लागि पूजा गर्ने चलन रहेको छ। तीन चुला पूजामा किराँत राई समुदायको जीवन दर्शन रिदुम मुन्दुम समेटिएको हुनाले यसको ठूलो महत्व र अर्थ रहेको छ। किराँत राईहरूले तीन चुलालाई सुप्तुलुङ पनि भन्छन्। तीन चुला किराँत राई जातिको पिता पुर्खा बस्ने पवित्र स्थान हो, जसलाई पितृ माङ प्रकृतिको रूपमा सेवा पूजा समेत गरिन्छ। किराँत राई जातिको पितृथलो माङखिम नै तीन चुला हो। साथै मुन्दुमको स्रोत केन्द्रको रूपमा तीन चुलालाई पूजा समेत गर्ने गरिन्छ। चुलालाई पवित्र पितृस्थानको रूपमा रहने हुँदा तीनवटा ढुङ्गाको चुलालाई घर परिवार र दाजुभाइ बाहेक अन्यले जथाभावी छुनु हुँदैन।
अनलाइन मिडियाको इन्टरभ्यूको क्रममा जेरुसाको आमाले भनेअनुसार जेरुसाका ठुलो बुवाले किराँत धर्म नमानेर अरू नै धर्म मान्ने गर्नुहुन्थ्यो र उनका ठुलो बुवाले किराँतीहरूको पवित्र तीनचुलालाई भत्काएको तथ्य समेत खुल्छ। तर तीनचुला भत्काएको केही दिनमै त्यही ठुलो बुवाको पनि अचानक भिरबाट खसेर मृत्यु हुन्छ। त्यही भएर नै जेरुसाले बारम्बार आफ्नो बोजूले सपनामा आएर तीनचुलालाई पुनः स्थापना गरिदेऊ भनेर बाटो देखाउनुहुन्थ्यो। जेरुसाले अमेरिका हुँदा नै यस्तो सपना बारम्बार देख्ने गर्थिन्। पछि अमेरिकाबाट आएर उनले किराँत मुन्दुम, किराँत संस्कृति, किराँतको उत्पत्ति, किराँती कला, वेशभूषादेखि लिएर किराँतको सम्पूर्ण इतिहासको बारेमा रिसर्च समेत गरिन्। उनले किराँत सभ्यता, किराँती खाना, मुन्दुमदेखि लिएर किराँती पर्व र संस्कृतिसम्मको इतिहास पनि पढ्न थालिन्।
मुद्दुममा सुनाउँदै र सुनाउँदै कुरो मात्रै होइन, मुद्दुमभित्र मुद्दुम is vibration, motion र इनर्जी हो। मुद्दुम फेरि मुद्दुम गाउनलाई उसले सेची सेन्मी भन्छ, सपनामा देख्नुपर्छ।
पछि जेरुसा राई हराएपछि उनका काका र परिवार मिलेर धामी झाँक्री बोलाएर पुनः तीनचुला स्थापना त गरियो, तर पनि जेरुसा भने घर फर्केकी छैनन्। कालो टी सर्ट, कालै पेन, बिना मोबाइल, बिना पर्स र पैसा उनी एक्लै कता गइन्, यो भने अहिलेसम्म रहस्यमय नै बन्न पुगेको छ। जेरुसालाई देखेका व्यक्तिहरूको अभिव्यक्ति भने यस्तो रहेको छ।
याद भएन कि हामीले त अब को हो को हो।
अरू फोटोहरू पनि देखाउँछु है।
जस उहाँले चाहिँ त्यतिखेर तपाईँले भेट्दाखेरि लुगा चाहिँ कस्तो लगाउनु भएको?
कालो भन्दैछु।
थियो दिदी, दिदी आउनु जाउँ भन्दाखेरि बोल्नु भएन। उता मलाई देख्ने साथै उता फर्किनु भयो। म त अरू मान्छे नि होला कि भन्ठानी, नत्र म अब हजुरहरूकै दिदी बहिनी भन्ने, अब आफ्नो मैले त अरू नि होला कि भन्ठानी। अब वनमा अब कालो कपडै लगाएको छ।
तल माथि कालो नै लाउनु भएको छ।
दिदी आउनु जाउँ भन्दा
जस तपाईँले हामीले फोटो देखाएको हेर्नुभयो, उहाँ नै हो है?
उहाँ नै हो।
जेरुसा राई आफ्नो सङ्गीत मार्फत रमाउन चाहन्थिन्, तर समय र परिस्थितिले उनी आफै आफ्नो घर परिवार त्यागेर आफ्नो गीतमा भने जस्तै अब त म फर्किन्न भने जसरी नै फर्केकी छैनन्।